किन बौद्धहरू अरू धर्मका मानिसभन्दा बढी शान्त देखिन्छन्? यो प्रश्न धेरैले सोध्छन्, तर उत्तर सरल छ। बौद्ध मानिस जन्मदेखि नै शान्त हुँदैन, तर बुद्धको मार्गले उनलाई शान्त बनाउँछ। सबैभन्दा पहिले बुद्ध धर्मको मूल सिद्धान्त नै अहिंसा हो। हिंसा नगर्नु, कसैलाई नमार्नु र कसैलाई पनि दुःख नदिनु यी आधारभूत प्रतिज्ञा हुन्। बुद्धले क्रोध, घृणा र बदला लिने मानसिकतालाई मनको विष भनेका छन्। त्यसैले बौद्ध अभ्यासको लक्ष्य कसैलाई जित्नु होइन, आफ्ना विषलाई जित्नु हो। धेरै धर्मले भगवानलाई रक्षा गर्नुपर्छ, देवी देवतालाई रक्षा गर्नुपर्छ वा धर्मलाई बचाउनुपर्छ भन्छन्, तर बुद्धले भने धर्मलाई रक्षा होइन, बुझ्नु र अध्ययन गर्नुपर्छ। यही कारणले अरू विभिन्न धर्ममा पवित्र युद्ध, बदलाको युद्ध वा बलपूर्वक परिवर्तनका घटना धेरै देखिन्छन्, तर बौद्ध परम्परामा त्यो प्राय देखिँदैन। बौद्धहरू ध्यान गर्छन् र ध्यानले मानिसलाई नेचुरली शान्त बनाउँछ। ध्यान गर्दा मन कम प्रतिक्रियाशील हुन्छ, कम रिसाउँछ, कम भाग्छ। क्रोध आयो भने पनि यो क्रोध हो भनेर बुझ्छ, हेर्छ र छोडिदिन्छ। लोभ आयो भने पनि यो लोभ हो भनेर बुझ्छ, हेर्छ र छोडिदिन्छ। अर्को कुरा, बौद्ध धर्ममा शत्रु बाहिर होइन, शत्रु आफूभित्र हुन्छ। बुद्धले भने क्रोधले तिमीलाई नाश गर्छ, तर करुणा र मायाले तिमीलाई उठाउँछ। यही बुझाइले बौद्धहरू तिमी गलत म सही भन्ने खेलमा कम पर्छन्। कर्म सिद्धान्तले पनि हिंसा रोक्छ, किनकि हिंसा गर्यो भने भविष्यमा त्यही कर्मको फल भोग्नुपर्नेछ। त्यसैले हिंसा बुद्धको दृष्टिमा असामाजिक मात्र होइन, मूर्खतापूर्ण काम हो। तर ध्यान दिनुपर्छ, यो भन्न खोजिएको छैन कि सबै बौद्ध सधैँ शान्त हुन्छन्। इतिहासमा राष्ट्रवाद, राजनीति र युद्धका घटनाहरू बौद्ध वातावरणमा पनि देखिन्छन्, तर त्यो बौद्ध धर्मका कारण होइन, त्यो मानिसका कारण हो। निष्कर्ष स्पष्ट छ, बौद्धहरू जातका कारण शान्त होइनन्, बुद्धको शिक्षाले शान्त बन्छन्। अन्त्यमा शान्ति कुनै बाहिरी पुरस्कार होइन, यो भित्री अभ्यास हो र बुद्धले सिकाए अरूलाई जित्नु ठूलो होइन, आफ्नो मनलाई जित्नु नै महान हो। यही कारणले बौद्ध मार्गले मानिसमा शान्ति, करुणा र विवेक जन्माउँछ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यदि तपाईँलाई यस्तो ज्ञानमूलक सामग्री मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अझ धेरै बौद्ध दर्शन, मनोविज्ञान र जीवन दर्शन सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई साथ दिँदै गर्नुहोस्। धन्यवाद।